पर्सी नेटवर्क हेर्न कै लागि।
युएनको कार्यक्रममा उहाँहरू अर्धनग्न आइदिनु भयो, तलको मात्र छोपेर। यदि सरकारले चाहिँ यो घोषणा गर्दैन भने सालको पातलाई राष्ट्रिय पोसाक गराइदियोस्। सभासदहरू भित्र छिर्नुहुन्छ, उहाँहरू छिर्दाखेरि कोही कोट लाएर जाने, कोही टाई र सुट लाएर जाने, कोही तपाईँको चाहिँ धोती लाएर जाने, कोही तपाईँको चाहिँ जिन्सको प्यान्ट लाएर जाने, कोही हाफ कोट लाएर जाने, कोही हामीले अस्ति प्रयोग गरेको सालको पात लगाएर जाने।
कोही धोती लाएर जाने, चप्पल लगाएर जाने।
अनि हामी युवा नै नरहने भने यो देश चलाउने चाहिँ कसले, अथवा यो देशलाई भोलि बिहान चाहिँ विश्व सामु चिनाउने कसले?
Clear cut.
First network हेर्दै हुनुहुन्छ। हामीसँग हुनुहुन्छ दुईजना युवा हुनुहुन्छ, एउटा खास अभियान बोकेर हिँड्नु भएको छ। सबैभन्दा सुरुमा उहाँको परिचयबाट सुरु गरौँ।
नमस्कार, मेरो नाम राजानन्द माण्डव्य हो।
नमस्ते, मेरो नाम विवश घिमिरे।
विवश घिमिरे,
हजुर,
ठ्याक्कै यो अभियान चाहिँ के हो तपाईँहरूको?
यो अभियानको खास हाम्रो मूलभूत उद्देश्य भनेको चाहिँ नेपालको राष्ट्रिय पोसाक हुनुपर्छ, नेपालको पहिचानको मूल्य मान्यता कायम राख्नुपर्छ र नेपालमा राष्ट्रिय पोसाक चाहिँ हुनुपर्छ भन्ने मेन हाम्रो उद्देश्य चाहिँ जुन 68 सालदेखि जुन एउटा राष्ट्रिय पोसाक विहीन हाम्रो देश नेपाल भइरहेको छ, यसमा चाहिँ हामीले पुनर्जागरण अभियान गर्दै विभिन्न सांस्कृतिक कार्यक्रम गर्दै देशको राष्ट्रिय पोसाक हुनुपर्छ, जुन चाहिँ देशको पोसाक पहिचानको अन्तर्गत त्यसलाई हामीले चाहिँ जीवन्त दिनुपर्दछ भन्ने उद्देश्यका साथ हामीले राष्ट्रिय पोसाक दिवस सुरुवात गरेका छौँ। त्यसै अन्तर्गत चाहिँ हामीले अहिले पाँचौँ वर्षमा चाहिँ हामीले 70 सालदेखि यो कार्यक्रम सुरुवात गरेका हौँ र हामीले यो कार्यक्रम मेचीदेखि महाकालीसम्म विभिन्न क्याम्पेनिङहरू, विभिन्न चाहिँ र्यालीहरू गर्दै गर्दै एउटा चाहिँ राष्ट्रिय कार्यक्रम बनाएका छौँ। र विशेष गरेर राष्ट्रिय पोसाक दिवस भन्नाले चाहिँ एउटै हाम्रो मूलभूत उद्देश्य भनेको यो देशको राष्ट्रिय पोसाक चाहिँ जुन हटेको छ त्यसको चाहिँ पुनर्स्थापना स्थापना।
यो राष्ट्रिय पोसाकको बारेमा यो बहस गर्न किन जरुरी छ, यो आवश्यक छ के छ त?
यो आवश्यक नै छ। यो नेपालीहरूको पहिचान भन्ने इतिहासलाई राष्ट्रिय पोसाकलाई हटाएर नेपालीले नराम्रो ठाउँमा देखिएको छ। वास्तवमा राष्ट्रिय पोसाक नभएर अहिले हामी चाहिँ अब राष्ट्रिय पोसाकै नभएको विहीन भइरहेको छौँ। यो अवस्थामा चाहिँ राष्ट्रिय पोसाक चाहिएको छ। यो बहस चाहिँ हुनु आवश्यक नै छ।
यो दौरा सुरुवाल लाउँदैमा राष्ट्रिय पोसाक चाहिँ लायो, राष्ट्रिय पोसाक भयो भन्ने कुरामा चाहिँ हुन्छ, सबै कुरा समस्या समाधान हुन्छ राष्ट्रिय पोसाक भए सकिएको दिन भन्ने के
यस्तो सबभन्दा पहिले राष्ट्रिय पोसाक किन र के का लागि भन्ने कुरा बुझ्नुपर्छ। राष्ट्रिय पोसाक छैन, ठिक छ, आज राष्ट्रिय पोसाक छैन, भोलि राष्ट्रिय झन्डा किन आवश्यक पर्यो भन्ने कुरा हो, पर्सि राष्ट्रिय भाषा किन चाहियो भन्ने कुरा आवश्यक हो, पर्सि बिहान राष्ट्रिय जनावर किन चाहियो, गाई किन राख्ने राष्ट्रिय जनावर, हिन्दूको चाहिँ संरक्षण किन गर्ने, हिन्दुत्वको जाला। पर्सि बिहान फेरि तपाईँ चाहिँ ढाँफेको कुरा होला, राष्ट्रिय पक्षी किन चाहियो, राष्ट्रिय पक्षी के असर गर्दैन नि त, होइन र?
होइन? अब तपाईँले भन्नुभएको जस्तो जस्तै कि तपाईँले दौरा सुरुवालको जुन कुरा गरिरहनु भएको छ, दौरा सुरुवाल ठ्याक्कै तराईको गर्मीमा त त्यो सुट नहोला नि, हिमालको त्यो कठ्याङ्ग्रिँदो जाडोमा पनि सुट त नहोला नि।
यो जहाँसम्म लाग्छ हुन त पाश्चात्य संस्कृतिभन्दा पूर्वीय संस्कृति धेरै अगाडि छ र विशेष गरेर हामीले यसको जुन वाद विवादमा हामी जुन उत्रेका छौँ, जहाँ नेपालमा अहिले वाद विवाद एउटा उत्रेको छ, हाम्रो संस्कृतिले वैज्ञानिक पनि समेट्छ, वैज्ञानिकता समेट्छ। किन वैज्ञानिकता समेट्छ भनेदेखि यसले हिमाललाई पनि समेट्छ, तराईलाई पनि समेट्छ, पहाडलाई पनि समेट्छ। यसको ज्वलन्त उदाहरण भनेको तपाईँले तराईका अहिले पनि जति पनि न्यायालयहरू देख्नुहुन्छ, जति पनि न्याय क्षेत्र छ जुन तपाईँको अड्डा अदालत छ, त्यसमा अहिले पनि अनिवार्य छ दौरा सुरुवाल। तराईमा पनि न्यायालयहरू छ, हिमालमा पनि छ, पहाडमा पनि छ। त्यसै गरी तराईलाई समेट्छ र भन्दै गर्दा हाम्रै सम्माननीय राष्ट्रपति रामवरण नेपाली आफ्नो कार्यकालभरि लगाउनु भयो, कार्यकालभन्दा पछाडि अहिले पनि लगाउनुहुन्छ, उपराष्ट्रपतिज्यूले पनि लगाउनु भयो। र अहिले तपाईँको तराईमा किन हुँदैन भन्ने कुरामा चाहिँ यो एउटा मिसअन्डरस्ट्यान्डिङ भएको हो। हामी नेपाली बिचमा चाहिँ तराईलाई चाहिँ समेटिएन कि अथवा हिमाललाई समेटेन कि भन्ने एउटा तपाईँको चाहिँ मिसअन्डरस्ट्यान्डिङ मात्र भएको हो, कन्ट्रोभर्सी भएको हो। तर वास्तवमा यो विवाद ल्याउनु पर्ने कुरै छैन। र जबसम्म जहाँसम्म रहन्छ कुरा, हामी के भन्दैछौँ त भन्दाखेरि दैनिक उपभोग्य कुरामा अथवा दैनिक जीवनमा दौरा सुरुवाल कम्फर्ट नहुन सक्ला, सबैले दौरा सुरुवाल कोट लगाएर चाहिँ भारी उठाउन सक्लान्, ज्यामी काम गर्न सक्लान्, त्यो हामी मान्छौँ। तर के हो त भन्दा जब यो देशलाई प्रतिनिधित्व गरेर जब हामी विदेश जाँदैछौँ अथवा यो देशको पहिचान हामी लाँदैछौँ भने तपाईँले याद गर्नुभएको होला, हामी झन्डा बोकेर जान्छौँ, होइन? झन्डा त हामी सबै ठाउँमा बोकेर हिँड्न सक्दैनौँ, हरेक ठाउँमा झन्डा गाडीमा होला अथवा त्यो सीमित क्षेत्रमा होला। तर राष्ट्रिय पोसाक चाहिँ त्यो हो कि विश्वको कालखण्डमा इतिहासमा चाहिँ राष्ट्रिय पोसाक दौरा सुरुवाल टोपी नेपालीको शिरमा टोपी देख्ने कि यो नेपाली हो भन्ने चाहिँ विश्वले चिन्छ।
विश्वका त्यस्ता ठुला ठुला देशहरूले चाहिँ जुन देशले चाहिँ नेपालको राष्ट्रिय पोसाक चाहिँ टोपी हो है भन्ने चिन्छ।
तपाईँले यो राष्ट्रिय पोसाकको कुरा गर्नुभयो होइन, राष्ट्रिय पोसाक तर्कमा तर्क वाद विवादको कुरा उठ्यो भने तपाईँहरूको वाद विवाद भएको पनि कति 5 वर्ष भयो?
हाम्रो 5 वर्ष भयो, हामीले 70 साल पौष 17 गते पहिलो वर्ष हामीले सुरुवात गरेका थियौँ। त्यो बेलामा हामीलाई के लाग्थ्यो भन्दा दौरा सुरुवाल मात्र होइन, नेपालमा भएका हरेक जात जातिको पोसाकलाई चाहिँ राष्ट्रिय पोसाक बनाउनुपर्छ।
यो त अघोषित रूपमा दौरा सुरुवाल त लगभग लगभग राष्ट्रिय पोसाक भन्ने कुरा अघोषित रूपमा सबैले मानिरहेको कुरा हो। फेरि यसलाई किन यो अभियान बनाएर अथवा डलरको खेती गर्ने अथवा त्यो हाइलाइटमा आउने भन्ने खालको कुराहरू किन?
यस्तो पनि हो, हजुरलाई त्यस्तो लागे मात्रै हो। जब यसको भित्री सान्दर्भिक कुरो मान्छेलाई थाहा हुन्छ नि, तर यसको महत्त्व, यसको चाहिँ अहिलेको जुन गाम्भीर्यता छुट्टै कुरा छ। रह्यो कुरा यसमा तपाईँको चाहिँ पहिलेदेखि छ, अघोषित छ भन्ने कुरा तपाईँको यो अघोषित छ, यो चाहिँ नेपाल
त्यो तर स्वीकार्य त छ नि, त्यो एक किसिमले स्वीकार त गर्नुहुन्छ नि। जति कि कुनै फङ्सनहरूमा चाहिँ नि अलिकति औपचारिक हुनु पऱ्यो भनेदेखि दौरा सुरुवाललाई युज गर्नुहुन्छ प्रायः।
यसो हो नि त। यसमा के हुन्छ भन्दाखेरि जेब्रा क्रसिङबाट बाटो काट्नुपर्छ भन्ने सबैलाई थाहा छ होइन, तर मान्छेले बाटो काटिराखेको हुन्छ नि, यो पनि देखिन्छ नि। तपाईँको यो अघोषित छ, ठिक, ओके, यसमा अघोषित छ, दौरा सुरुवाल सबैले मन पराउँछ। नेपालको बहुल जातिले दौरा सुरुवाल लगाउँछन्, बहुल जाति, यसमा बाहुन छेत्री मात्र, नेवार मात्र अथवा राई लिम्बू मात्र होइन, तामाङ गुरुङ बढीभन्दा बढी जात जातिको चाहिँ बहुसङ्ख्यक, मलाई जहाँसम्म लाग्छ 75% भन्दा माथितिर चाहिँ नेपाली जात जाति जति पनि छन् यी सबैले दौरा सुरुवाल लगाउँछन्। तर हामी जब संविधानका कुराहरू गर्छौँ, हामी पहिचानका कुराहरू गर्छौँ, जस्तै चाहिँ संसदबाट हामी छिर्छौँ, हाम्रा नेतृत्ववर्गहरू छिर्नुहुन्छ, उहाँहरू जिन्स प्यान्टमा छिर्नुहुन्छ।
देशी ढङ्गबाट जानुहुन्छ, विदेशी ढङ्गबाट जानुहुन्छ, औपचारिक ढङ्गबाट जाँदाखेरि पनि उहाँहरू नेपालीको टोपी हो।
हामीलाई के लाग्छ, हाम्रो चाहिँ माग के हो त भन्दाखेरि नेपाललाई प्रेजेन्ट गर्नु एउटा पोसाक। देशमा हामी सबै 126 जात जाति हामी मिलेर बसेका छौँ, यसमा कुनै डाउटै छैन, कुनै शङ्का छैन। तर जब हाम्रो देशको पोसाक चिनिनु पऱ्यो नि त, जस्तो तपाईँ अमेरिका जानुभयो, तपाईँ त्यहाँ गएर अङ्ग्रेजी बोलिदिनुहुन्छ, तपाईँले अङ्ग्रेजी बोल्दै गर्दाखेरि हाम्रै त्यहाँ बस्ने नेपाली नेपाली छन् तपाईँको अमेरिका, उनीहरूलाई थाहा हुन्छ त यो मेरो देशको हो, तपाईँ के बोल्दै हुनुहुन्छ थाहा हुन्छ, थाहा हुँदैन।
तर अङ्ग्रेजी भाषा चाहिँ यसकारण तपाईँले अब अङ्ग्रेजी कुरा गर्नु, अङ्ग्रेजी भाषा त किनभने त्यो त अब कम्युनिकेसनको लागि, सञ्चारको लागि पनि त त्यो आवश्यक छ नि।
हो। त्यसै गरी यो राष्ट्रिय पोसाक किन भन्दाखेरि तपाईँले याद गरिरहनु भएको होला, हाम्रै चाहिँ छिमेकी मुलुक चाहिँ भारतको जुवारी पाइजामा छ, तपाईँले याद गर्नुभएको होला। त्यतिर तपाईँको चाहिँ भुटानको तपाईँले याद गर्नुभएको होला, भुटानको ड्रेस लाउनु कति गाह्रो छ, एउटै संरक्षण लगाएर तलै हुन्छ, तर पनि त्यहाँको मौलिकता जोगाउनको लागि त्यहाँको राजाले आज पनि तपाईँको त्यो कपडा लगाउँछ। त्यसै गरी तपाईँको चाहिँ साउदी अरब हेर्नुहोस्, साउदी अरब तपाईँले याद गर्नुभएको होला, हाम्रो यहाँको जस्तो फ्रिडम त्यहाँ छैन। तपाईँ कतार हेर्नुहुन्छ, कतारमा पनि छैन। भने विश्वका त्यस्ता धेरैवटा देश छन् जुन देशमा तपाईँले राष्ट्रिय पोसाकलाई उच्च मान्यताका साथ हेर्नुहुन्छ भने हामी किन नहेर्ने, हाम्रो देशको पोसाक चाहिँ किन नहेर्ने? हाम्रो देशको जब सदियौँदेखि चलिआएको छ भने हामी यसलाई किन तपाईँको चाहिँ
तपाईँले यो राष्ट्रिय पोसाक कुन लाउने अथवा यो दौरा सुरुवाल लाउने कि नलाउने भन्ने कुरामा बहसमा हो कि तपाईँहरू जति युवाले चाहिँ अब देश विकास गर्नुपर्छ, देश विकासको बारेमा चाहिँ अब अगाडि लाग्ने हो कि त्यो पोसाक के लाउने भन्ने कुरामा चाहिँ विवाद गरिरहने हो, अभियान चलाइरहने?
यस्तो हेर्नुहोस्, कस्तो हुन्छ भने राष्ट्रियता के हो भन्ने कुरा हो। आज हरेक पार्टीले राष्ट्रियताको चाहिँ जुन एउटा नारा लगाइरहेको छ, के हो त राष्ट्रियता, नेसनलिजम के हो, नेसनालिटी के हो, त्यो बुझ्नु जरुरी छ। राष्ट्रियता भूगोल मात्र होइन। मेचीदेखि कालीसम्म मेरो 1,48,000 चाहिँ समथिङ चाहिँ राष्ट्र चाहिँ भूभाग छ, यो चाहिँ मेरो राष्ट्रियता हो। अथवा चाहिँ मेरो हातमा चाहिँ नेपालको नागरिकता छ, त्यो भएर म चाहिँ नेपाली हुँ, मेरो राष्ट्रियता यो हो, त्यो कुरा होइन। राष्ट्रियता के हो भन्ने कुरा हुन्छ। राष्ट्रियता भनेको यो परिधिभित्र रहेका हरेक चिजको संरक्षण गर्नु र यसलाई स्थायित्व गर्नु, यसलाई मजबुत बनाउनु। ती सबै कुरा सकिँदै गयो। भोलि बिहान तपाईँको झन्डा चाहिँ हटेर जाला, पर्सि बिहान तपाईँको चाहिँ पोसाक हटि नै हाल्यो, अब तपाईँको त्योभन्दा पछाडि गाई हट्ला, दुनियाँ हट्ला, यी चाहिँ एबिसी सबै हट्लान्, जति पनि राष्ट्रिय विभूतिहरू सबै हट्लान्, यो किन चाहियो भन्ने कुरा आउला। त्यो हुँदै जाँदाखेरि त राष्ट्र उसै कमजोर हुन्छ। जब राष्ट्र नै कमजोर भयो, राष्ट्रको पहिचानै केही रहेन भने तपाईँले यहाँ ठुला ठुला महल र बङ्गला बनाएर अथवा तपाईँ चाहिँ टाइसुट लगाएर अथवा तपाईँले चाहिँ अर्बौँको चाहिँ सम्पत्ति जोडेर राष्ट्रियता बाँच्न सक्दैन।
हाम्रो चाहिँ अब विकास समृद्धिसँगै इतिहासलाई पनि जोगाउने यो अभियान हो। हाम्रो चाहिँ यो अब अरू सरकारको विकास हुँदाहुँदै समृद्धि देश जाँदा जाँदा पनि हाम्रो अभियानमा चाहिँ इतिहासलाई पनि जोगाउनु पऱ्यो, हाम्रो चाहिँ पहिचानलाई पनि जोगाइरहनु पऱ्यो भन्ने हाम्रो अभियान।
तपाईँहरूले एकचोटि यो अभियानमा त्यो पातको लुगा लाएर हिँड्नु भएको थियो होइन?
यसमा
त्यो पात लुगा लाएर, पातको लुगा लाएर चाहिँ के त्यो के गर्नुहुन्छ, त्यसको अर्थ चाहिँ के थियो?
नै यसको अर्थ यो थियो कि हामीले 4 वर्षसम्म लगातार सरकारलाई चाहिँ हामीले पहल गऱ्यौँ। हाम्रो माग यो हो, हामीले सोच्दै गर्दा दौरा सुरुवाल नै चाहिन्छ त, त्यस्तो पनि कुरा आउँछ।
अथवा चाहिँ दौरा सुरुवाल त खसारिएको हो नि भन्ने कुराहरू पनि आउँछन्। धेरै डिबेटिङ कुराहरू छन्, जस्तै हजुरले सहर्ष स्वीकार्य भन्नुभयो, यो सहर्ष स्वीकार्यको भित्रभित्र आगो जलिरहेको छ। यो 2067 सालमा पनि दौरा सुरुवाललाई चाहिँ तराईका चाहिँ केही नेतृत्ववर्गहरूले चाहिँ यसलाई जलाएर अथवा चाहिँ यसलाई तपाईँको चाहिँ फ्याँकेर च्यातेर यो हामीलाई मान्य छैन भनिसके पछाडि चाहिँ सर्वोच्चले चाहिँ यसलाई रोकेको हो।
यसो गरौँ नि त, नभए तपाईँले भन्नुभएको जस्तो यदि काहीँ कसैलाई यदि यो मन परेको छैन होइन भने यहाँ जसले जस्तो कि हावापानी अनुसार जस्तै तराईमा सेतो लुगा लाउनुपर्छ, कछाड लाउनुपर्छ, धोती लाउँदाखेरि कम्फर्ट हुन्छ भनेदेखि उहाँलाई त्यहाँको नेपालभित्र रहेर पनि उहाँले त्यो कम्फर्ट त्यो लाउँदाखेरि ऊ नेपाली त नरहने त होइन होला नि त।
यस्तो हो, नेपालमा रहेका 126 भन्दा माथितिर जात जातिको आफ्नो पोसाक छ, आफ्नो भाषा छ, आफ्नो संस्कृति छ। त्यो हाम्रो राष्ट्रियता हो, त्यो हाम्रो सम्पत्ति हो, त्यसलाई जगेर्ना गर्नुपर्छ। तर हामी के भनिरहेका छौँ भने भोलि हिमालमा गयो जाडो होला, अर्को ड्रेस चाहियो भन्लान्, पहाडमा ठिक छ दौरा सुरुवाललाई ठिक छ भन्लान्, तराईमा धोती अथवा तपाईँको चाहिँ पाइजामा कुर्ता मागिएला, ठिक छ ओके, तिनवटा पोसाक भयो। तर जब तपाईँ यो देशलाई प्रतिनिधित्व गरेर विदेश जानुहुन्छ, नेपालको राष्ट्रिय पोसाक चाहियो, तपाईँ तिनवटा लाएर जान सक्नुहुन्न। अनि तपाईँले तिनवटा लाएर नगएपछि तपाईँ के गर्नुहुन्छ, त्यो तिनटै पोसाकलाई तपाईँले चाहिँ छोडिदिएर चाहिँ नयाँ पोसाक लाएर जानुहुन्छ अथवा तपाईँको चाहिँ टाइसुट लगाएर जानुहुन्छ होला। त्यो टाइसुट पनि त हाम्रो होइन, होइन? हामी पाश्चात्य संस्कृतिलाई चाहिँ आफ्नो बनाउन सक्ने, हामी चाहिँ विभिन्न तपाईँको चाहिँ यहाँ चाहिँ धर्महरूलाई चाहिँ हामीले चाहिँ एडप्ट गर्न सक्ने, हामी यहाँ चाहिँ तपाईँको चाहिँ क्रिसमस दसैँभन्दा चाहिँ भव्य मनाउन सक्ने, न्यु इयर हामी दसैँभन्दा भव्य मनाउन सक्ने, तर हामी वैशाख 1 गते हामी कहिले मनाउन नसक्ने, हामी यहाँ रामनवमी मनाउन नसक्ने, बुद्ध जयन्ती मनाउन नसक्ने, त्यो सेलिब्रेसन हामी गर्न सक्ने। किन भन्दा हामीलाई पाश्चात्य संस्कृतिले यस्तो जरो गाडिसकेको छ कि हामीलाई हाम्रो संस्कृति नै के हो भन्ने हामीलाई डर भइसकेको छ।
तपाईँको यो अभियानमा त्यो जुन तपाईँले बोक्रा लाएर त्यो पातको त्यो लगाएको खास अर्थ चाहिँ के हुन्छ?
अर्थ के हो भने अघि हजुरले भनेको कुरा ट्याक्कै यहाँ आएर जोडिन्छ। अब सबैलाई मान्ने होला त भन्ने कुरा भयो। सबै जात जाति 126 भन्दा माथितिर जात जाति छन्, यहाँ 219, 18, 20 को चाहिँ तादादमा तपाईँको चाहिँ त्यो सङ्ख्यामा चाहिँ कुसुन्डा जातिहरू छन्, उहाँहरूको छुट्टै पोसाक होला, राउटेको छुट्टै होला। भइदिन्छ के भन्नुहुन्छ भने तपाईँले अघि जुन हामीलाई प्रश्न गर्नुभयो यो सबैलाई सर्वमान्य हुन सक्ला अथवा सबै जातिलाई समेट्ला भन्ने कुरामा चाहिँ हामीले के सोच्छौँ त भन्दा सरकारलाई यो हाम्रो काम होइन, तपाईँको मेरो अथवा हाम्रो काम जनताको काम चाहिँ राष्ट्रिय पोसाक यो तोक भन्ने होइन, हामीले एउटा तपाईँको के हो भने अप्लाई गर्ने हो भन्ने हो। यो चाहिँ यो कारणले यो पोसाक चाहिन सक्छ। हिजो यसरी थियो, यसको इतिहासको कालखण्ड त मल्लकालीन सभ्यतामा पनि चाहिँ तपाईँको चाहिँ दौरा सुरुवाल र तपाईँको चाहिँ उसको चाहिँ आज पनि तपाईँले टुँडाल हेर्न देख्न सक्नुहुन्छ। यो पोसाक तपाईँ चाहिँ राणाले लिएर आएको अथवा तपाईँ यो पोसाकलाई शाहवंशीले लिएर आएको अथवा चाहिँ राजा रजौटाले लिएर आएको भन्नु यो गलत कुरा हुन्छ। यसमा तपाईँको चाहिँ जातिगत दिशामा भन्नुहुन्छ भने हिजो तपाईँको चाहिँ तामाङले पनि तपाईँको चाहिँ दौरा सुरुवाललाई सहर्ष स्वीकार गरेर चाहिँ लडाइँका मैदानमा चाहिँ तामाङ, राई, लिम्बू यी सबैजना तपाईँको चाहिँ होमिएका हुन्। हिजो तपाईँको चाहिँ जब हामी स्वतन्त्र हुने बेला भएको थियो, हामीलाई चाहिँ विदेशीले हस्तक्षेप गर्ने बेला त्यो बेला गऱ्यौँ। अब मेन कुरा जब त्यसरी तपाईँको चाहिँ विरोध आउँछ भने हामीले सरकारलाई के मेसेज दिन सक्यौँ भने सरकार सालको पात त कुनै जातिसँग रिलेटेड छैन नि त, कुनै धर्मसँग रिलेटेड छैन नि त, यदि तँलाई केही पनि मान्ने हुँदैन यो सरकारलाई भनेदेखि चाहिँ यसलाई चाहिँ सर्वमान्य बनाइयोस्, हामी यो लगाएर हिँड्न तयार छौँ। भोलि विदेश जाने बेलामा जस्तो तपाईँको चाहिँ पपुवा न्युगिनी तपाईँले याद गर्नुभएको होला, पपुवा न्युगिनी दक्षिण अफ्रिका अन्तर्गत पर्दछ। पपुवा न्युगिनीको ड्रेस भनेको नाङ्गे ड्रेस हो। उहाँहरूको तलको एउटा चाहिँ तलको अङ्ग छोप्ने र त्यसपछि शिरमा एउटा चाहिँ शिरपेच जस्तो तपाईँको चाहिँ एउटा लगाउने छ। उहाँहरूको पुरै शरीर खाली हुन्छ, उहाँहरूलाई पनि त जाडो होला अथवा उहाँहरूलाई पनि गर्मी होला, उहाँहरूलाई पनि घाम पानी लाग्ला। त्यति हुँदै गर्दाखेरि पनि उहाँहरू आफ्नो सभ्यता र संस्कारलाई युएनको कार्यक्रममा उहाँहरू अर्धनग्न आइदिनु भयो, तलको मात्र छोपेर। यसबाट के प्रश्न हुन्छ भनेदेखि कुनै पनि राज्य बलियो हुनको लागि त्यसको अर्थतन्त्र मात्र होइन, त्यो राज्यभित्र भएका हरेक कुराहरू चाहिँ बलियो हुनुपर्छ, मजबुत हुनुपर्छ। यदि सरकारले चाहिँ यो घोषणा गर्दैन भने सालको पातलाई राष्ट्रिय पोसाक गराइदियोस् भनेर हामीले चाहिँ साङ्केतिक विरोध गरेका हौँ।
तपाईँहरूलाई यति धेरै चासो र यति धेरै खसखस चाहिँ किन भएको? खासमा चाहिँ अरू सबैलाई चाहिँ नहुँदा पनि भइरहेछ होइन, अरूलाई चाहिँ अरूले त्यति धेरै बहसै नगर्दा पनि भइरहेछ।
यस्तो
तपाईँहरू चाहिँ कहिले सालको पात लाएर हिँड्नु भएको छ, कहिले चाहिँ यसरी कुराकानी गरिरहनु भएको छ।
नै यस्तो हो कि यो देश हामी छौँ र यो देश छ नि त, अथवा यो देश छ र हामी छौँ नि त। भोलि जनतै भएन भने यो देशको भूगोलले मात्र केही गर्दैन। म यो देशलाई छोड्ने विदेश पलायन हुने, उहाँ यो देशलाई छोड्ने विदेश पलायन हुने, यो देशको संस्कृति, कला, सभ्यता यहाँका चाहिँ जस्तै सगरमाथादेखि लिएर गएर चाहिँ तराईसम्मका चाहिँ गौतम बुद्ध समेतलाई हामीले भुल्न थाल्यौँ भने के भइदिन्छ? भोलि बिहान यो देशको केही पनि बाँकी रहँदैन अस्तित्व। जसरी सिक्किम याद गर्नुभयो होला तपाईँले, सिक्किम भारतसँग विलय भएको हो। त्योभन्दा अगाडि सिक्किम छुट्टै राज्य थियो नि, जब ऊ भारतसँग विलय भयो आज ऊ सिक्किम होइन कि, आज ऊ भारतको एउटा प्रान्त भएर रह्यो। भोलि हामीले पनि यसलाई छोड्दै गयौँ भने ठिक छ, हामी आज त डराउँला, ओहो चाहिँ फलानु जातिले रिस गर्ला कि उसले रिस गर्ला कि त्यसले रिस गर्ला कि, हामीलाई लागिरहला, ठिक छ। तर भोलि यो सकिएको दिन त हामीसँग केही नरहँदाखेरि त हामीसँग हातमा त खाली रहन्छ। अनि हामी जस्तो युवा, हाम्रो पिँढीले पनि चाहिँ यो राज्यको विषयलाई नसोच्ने हो भने हामी तपाईँको त डलरै चाहिन्छ भनेर चाहिँ विदेशकै तपाईँको चाहिँ त्यो त्यो पासपोर्ट र चाहिँ नागरिकता अथवा चाहिँ पासपोर्ट र भिजा लगाएर हामी विदेश जाने हो भने अनि हामी युवा नै नरहने हो भने यो देश चलाउने चाहिँ कसले, अथवा यो देशलाई भोलि बिहान चाहिँ विश्व सामु चिनाउने कसले, होइन? यसमा तपाईँको चाहिँ धनी हुनु मात्र पहिचान होइन भन्छु म, होइन? मेरो तर्क त्यो छ। अब रह्यो कुरा तपाईँको चाहिँ हामी किन तल्लिन्छौँ भन्ने कुरामा काहीँ न काहीँ राष्ट्रप्रेम चाहिँ हो कि भन्ने पनि मलाई लाग्छ कि
तपाईँहरूको यो खास चाहिँ दौरा सुरुवाल चाहिँ राष्ट्रिय पोसाक हुनु पर्यो भन्ने तपाईँहरूको अभियान
यस्तो हो।
दौरा सुरुवाल भन्दा पनि राष्ट्रले अब एउटा चाहिँ राष्ट्रिय स्तरको एउटा पोसाक जसले चाहिँ राष्ट्रको पहिचान गर्ने खालको एउटा पोसाक चाहिँ स्थापना होस्। राष्ट्र अहिले नाङ्गो छ यो अवस्था भन्दा नि एउटा राष्ट्रिय पोसाक चाहिँ एउटा फिक्स होस् भन्ने हाम्रो चाहिँ यो जुन पनि हुनसक्छ, सबैलाई
कुनै पनि जे पनि हुनसक्छ।
तर अप्लाई चाहिँ के हो त भन्दाखेरि बहुजातिले लगाउने पोसाक भनेको चाहिँ दौरा सुरुवाल गुन्यु चोली हो।
सर्वमान्य जन्म
याद गर्नुभयो होला तपाईँले, तामाङको, नेवारको, राईको, लिम्बूको, मगरको यी सबैको पोसाक दौरा सुरुवाल छ है। तपाईँले याद गर्नुभएको होला। केही हदसम्म
तराईको दिदीबहिनीहरूले गुनी चुलो कसरी लाउने त?
यसो हो, उहाँहरूलाई त्यो प्रतिको चाहिँ प्रेम उत्पत्ति हामीले गराउन नसकेको हाम्रो कमजोरी हो नि। हामीले चाहिँ तराईको तपाईँहरू चाहिँ मधेसको तपाईँहरू मधेसी हो भने हामीले कतै पेलेर चाहिँ उहाँहरू हामीसँग रुष्ट हुनुपर्छ हुनुहुन्छ कि, हामीले त कहिले बुझ्न खोजेनौँ नि त। तराईकोले धोती लगाउँछ तिनीहरू धोती हुन् भनेर पो हामीले चाहिँ तपाईँको चाहिँ उनीहरूलाई पेल्यौँ कि। यो चाहिँ दौरा सुरुवाल टोपी यो चाहिँ कोट अथवा गुन्यु चोली यो हामी सबैको हो है, हिमालदेखि तराईसम्मको हामी एक हौँ भनेर हामीले त्यो प्रतिबिम्बित गराउन नसकेको हो कि, मेरो आफ्नो फिलिङ है। किन तराईकोले किन दौरा सुरुवाललाई हेट गर्छ हामीले कहिले बुझ्न खोजेनौँ। हामीले एउटै भनेको तिमीहरू नलाए नलायो नि त, जाऊ धोती लगाऊ तिमीहरू धोती भन, हामीले त्यस्तो पो तपाईँको चाहिँ विवादित गऱ्यौँ कि हामीले उनीहरूलाई कहिले बुझ्न सकेनौँ। रामवरण यादव राष्ट्रपतिज्यू हुँदै गर्दाखेरि उहाँले चाहिँ सर्वसम्मान साथ लाउन सक्नुहुन्छ भने तराई बस्ने अरू चाहिँ दाजुभाइ दिदीबहिनीले किन लाउन सक्नुहुन्न, हामीले त्यसो कहिले मनन गरेनौँ कि होइन। तपाईँको चाहिँ अहिले चाहिँ लालबाबु पण्डितले चाहिँ सर्वमान्य भएर लगाउनुहुन्छ। लालबाबु पण्डितले लाउँदै गर्दाखेरि उपेन्द्र महतो, राजेन्द्र महतो अथवा उपेन्द्र यादवले, महन्त ठाकुरले किन लाउन सक्नु भएन? तपाईँहरूलाई यो प्रतिको घृणा किन हामीले कहिले सोध्न सकेनौँ कि, अथवा उहाँहरूलाई यो बहसको विषयमा चाहिँ यो कारणले राष्ट्रिय पोसाक चाहिन्छ भन्नै सकेनौँ कि? हाम्रा गल्तीहरू हुन सक्छन् नि त। हामी सरकारमा बस्यौँ अथवा चाहिँ तपाईँको चाहिँ ब्राह्मण क्षेत्रीले मात्र चाहिँ दौरा सुरुवाल लगाए भनिरहनु भन्दा पनि के हुन्छ भन्नुहुन्छ भने हिजो इतिहासको पानामा कसरी चाहिँ यसलाई चाहिँ राखिएको थियो, कत्रा कत्रा लडाइँहरू भएका थिए। हामीले अङ्ग्रेजसँग चाहिँ तपाईँको चाहिँ लडाइँ गरेनौँ कि, अथवा तपाईँको चाहिँ टिस्टा पालौँ तपाईँको चाहिँ काँगडासँग चाहिँ हामीले चाहिँ लडाइँ गरेनौँ कि, त्यो बेला पनि हाम्रो शरीरमा यो टोपी र दौरा सुरुवाल छुटेको थिएन। त्यो इतिहासमा सिन्चित भएका कुरालाई हामीले एकाएक चाहिँ यो चाहिँदैन, यो चाहिँदैन। भोलि तपाईँको चाहिँ यो चाहिँ पाँच कुने झन्डा पनि तपाईँको चाहिँ यो चाहिँ पृथ्वी जल तेज आकाश वायुसँग चाहिँ मिल्न खायो, यो चाहिँ तपाईँको चाहिँ चन्द्र र सूर्यले चाहिँ हिन्दुत्वको चाहिँ संरक्षण गरौँ, यो झन्डा पनि चाहिँदैन पो भनिदिने हो कि। त्यस्तो भइदियो खण्डमा त भोलि झन्डा पनि नरहने भयो, नयाँ झन्डाको विकास गर्नुपर्ने भयो। तर के हो भने विश्वका 206 भन्दा माथिल्लो राष्ट्रलाई हाम्रो देशको झन्डा त सबैलाई थाहा छ नि त। नेपालको झन्डा पृथक छ, युनिक छ। आहा, भोलि यही कुरामा हामी विवादित भएर चाहिँ यो झन्डा हटाउनु पर्यो भने भोलि 206 नै राष्ट्रलाई फेरि झन्डा चिनाउनु जानुपर्छ हामीले। अनि हामी चाहिँ तपाईँको जहिले पनि पहिचान पहिचान, तपाईँले याद गर्नुभएको होला सगरमाथाको देश होइन, बुद्ध जन्मिएको देश, विश्वका हजारौँवटा यी हिम श्रृङ्खलामध्ये सबैभन्दा उच्च भनेको सगरमाथा छ।
बुद्ध जन्मिएको देश,
सगरमाथा सँगसँगै 8वटा यस्ता हिमाल छन् जो नेपालमै छन्। 10वटा मध्ये 8वटा चाहिँ विश्वका अग्ला हिमाल नेपालमा छन्। तर जहिले पनि नाम सगरमाथाको आउँछ नि, किनकि त्यो सबभन्दा उच्च भएर हो। त्यो उच्च हुँदै गर्दा भोलि अरू चाहिँ तपाईँको कञ्चनजङ्घाको, गणेश हिमालको, यिनीहरूको चाहिँ तपाईँको चाहिँ ओहो गणेश हिमालको नाम किन नआउने, यसलाई त चाहिँ सगरमाथाको नाम लिँदाखेरि उता तल पऱ्यो नि भनेर भन्ने मिल्दैन। सर्वोच्च जहिले पनि सर्वोच्च हुन्छ, उच्च त जहिले उच्चै हो नि त।
तपाईँहरूको यो अभियानले खास के अरे यो भनौँ न खास उद्देश्य प्राप्त,
हाम्रो एउटै उद्देश्य हो, त्यो बानेश्वरको पारिरहेको चाहिँ BICC भवन छ, त्यहाँ मन्त्री परिषद बन्छ, सभासदहरू भित्र छिर्नुहुन्छ। उहाँहरू छिर्दाखेरि कोही कोट लाएर जाने, कोही टाई र सुट लाएर जाने, कोही तपाईँको चाहिँ धोती लाएर जाने, कोही तपाईँको चाहिँ जिन्सको प्यान्ट लाएर जाने, कोही हाफ कोट लाएर जाने, कोही हामीले अस्ति प्रयोग गरेको सालको पात लगाएर जाने, त्यो नहोस्।
कोही धोती लाएर जाने, चप्पल लगाएर जाने।
उहाँहरू राज्यलाई प्रतिनिधित्व गर्दै हुनुहुन्छ नि त अब त होइन। उहाँहरूलाई तपाईँहरू राज्य बनाउनुहोस् भनेर पठाएका हौँ हामीले। अनि उहाँहरू चाहिँ तपाईँको चाहिँ त्यही पोसाकको विषयमा लड्ने, त्यही भाषाको विषयमा लड्ने
कतै त्यही विविधता नै फेरि हाम्रो चाहिँ त्यही ऊ हो कि ब्युटी हो कि?
हो। विविधता ब्युटी हो नि। मैले अघि नै भने तपाईँको चाहिँ हामीले हरेक राउटेदेखि कुसुन्डासम्मलाई तपाईँको चाहिँ त्यो सम्प्रदायलाई हामीले समेट्नुपर्छ, हामी मान्छौँ। चेपाङसम्म हामीले समेट्नुपर्छ र समेटेका पनि छौँ, यो हाम्रो दायित्व पनि हो। तर हामी भन्छौँ साझा पोसाक एउटा देऊ न सरकार,
हामीले जातीय पोसाक भन्दा पनि राष्ट्रको साझा पोसाक एउटा मागेका हौँ।
हामीलाई साझा पोसाक चाहियो कि।
हाम्रो
ठिक छ, दौरा सुरुवाल
ओके, तपाईँको
माग भनेको
होइन भने
यो माग पुरा होस् होइन, यो युवा जोस जाँगर बोकेर हिँड्नु भएको छ होइन, तपाईँहरूले थाहा पाइसक्नुभयो होला।
thank you.
विवेक र विवश
दिवस राजना
राजानन्द माण्डव्य।
र राजानन्द माण्डव्य होइन, दुवैजना सँगसँगै कतिजना साथीहरू जोड्नु भएको छ यसमा?
हजुर, हामी यसमा अहिले 12वटा जिल्लामा कार्यक्रम गर्दैछौँ। हाम्रो 16वटा जिल्ला हो, हुन चाहिँ 16वटा जिल्लामध्ये काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रे एकै ठाउँमा हामीले गर्छौँ।
एकै ठाउँमा मर्ज गरेर
र हाम्रो हरेक वर्ष पौषको 17 गते यो कार्यक्रम हुन्छ। हामीले आउँदो पौष 17 गते सोमबार राष्ट्रिय सभागृहमा यो कार्यक्रम गर्दैछौँ। राष्ट्रिय सभागृहमा कार्यक्रम गर्दै गर्दा हामीले राष्ट्रकवि सत्यमोहन जोशी, त्यसपछिबाट गएर राष्ट्रकवि माधवप्रसाद घिमिरे, त्यसपछि मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य, उहाँहरू चारजनालाई चाहिँ हामीले चाहिँ सांस्कृतिक सम्मान गर्दैछौँ।
सम्मान
किनकि यो धरोहर बचाउनको लागि सत्यमोहन जोशी र राष्ट्रकवि मदन कृष्ण हरिवंश यस्ता धेरै व्यक्तित्व हुनुहुन्छ।
उहाँहरूको
जस्तो तपाईँको चाहिँ व्याकुल माइला हुनुहुन्छ, जसले चाहिँ राष्ट्रिय गीतमा भन्नुभएको छ नि, तपाईँले त सम्झिनु भएको होला होइन, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली होइन, होइन विविध जाति भाषा संस्कृतिको विशाल छ हाम्रो देश भनेको छ नि त होइन। यो विशाल भएको देशलाई अब चाहिँ त्यो बिस्तारा बिस्तारा बिस्तारै यो पाश्चात्य संस्कृतिमा चाहिँ ढल्दै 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 गएर हामी यहाँको तपाईँको चाहिँ घलेक ड्रेस बिर्सिन थाल्यौँ, हामी यहाँको तपाईँको चाहिँ देउडा बिर्सिन थाल्यौँ, हामी डिस्को पपमा जान थाल्यौँ। यसले भोलि बिहान हाम्रो संस्कृति हाम्रा सन्ततिलाई दिने के? भोलि दौरा सुरुवाल चाहिँ कस्तो थियो बा भनौँ भने हामीले चाहिँ म्युजियममा लगेर बाबु यस्तो थियो भन्नुपर्ने हुन्छ। नेवारको ड्रेसलाई चाहिँ बाबु कस्तो थियो भन्दा यस्तो छ भनेर देखाउनु पर्ने हुन्छ। त्यसले के दिन्छ? भोलि हामीले हाम्रा सन्ततिलाई दिने के? यो बचाउनुपर्छ। र हामीले हरेक वर्ष पौष 17 गते कार्यक्रम गर्छौँ। यसपालि हामीले चाहिँ राष्ट्रिय सभागृहमा 11 बजे हाम्रो उद्घाटन छ। हाम्रो श्रद्धेय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चाहिँ आतिथ्यता, प्रमुख आतिथ्यता हुँदैछ।
प्रमुख आतिथ्यतामा
र हाम्रो 12वटा जिल्लामा कार्यक्रम हुँदैछ। त्यो चाहिँ बाहिर जो केन्द्रीय संयोजक हामी छौँ, स्थानीय चाहिँ आयोजक अरू अरू हुनुहुन्छ। हाम्रो चाहिँ इलाम, पाँचथर, झापा, मोरङ, सुनसरी, ताप्लेजुङ होइन, त्यसै गरी यतापट्टि तपाईँको चाहिँ दाङ, सुर्खेत, पर्वत, कास्की, यसै गरी तपाईँको चाहिँ यतापट्टि मकवानपुर। हाम्रो एउटा सञ्जाल नेटवर्क यस्तो बनिसकेको छ कि सबै युवा, फेरि हजुरले भन्नुभयो युवा किन तात्नु भएको छ भन्नुहुन्छ, अब युवाले बनाउने हो नि त। यो पहिचान चाहियो।
देशप्रतिको मायाले गर्दाखेरि
यो पहिचान चाहिँ जस्तै एउटा 20 वर्षको युवाले चाहिँ मेरो पोसाक देऊ सरकार भन्दै गर्दाखेरि 80 वर्षको मान्छेले सरकारमा बस्दैछ भने केही बुझ्नु पऱ्यो नि त। ओहो, मैले मेरा सन्ततिको लागि के छोडेर मर्नुपर्ने रहेछ है भन्ने त कम्तीमा नि त्यति त बुझ्नु पऱ्यो नि होइन।
तपाईँहरूको माग पुरा रहोस्। आज अलिकति इन्टरटेनमेन्टमा अलिकति फरक यो क्लियर कट भएको कुराहरू होइन, तपाईँहरूको चाहिँ यो जोस जाँगर रहोस्, सफल हुनुहोस्, हाम्रो यही शुभकामना छ।
Thank you, एकदम एकदम thank you.
अन्त्यमा केही भन्न चाहनुहुन्छ फर्सी नेटवर्क हेरेर बसिरहनु भएको?
हामी त सबभन्दा पहिले आभार प्रकट गर्न चाहन्छौँ फर्सी नेटवर्कको लागि, जसले हाम्रा यी आवाजलाई विश्व सामु पुर्याउन मद्दत गर्नुभयो। विश्वभरि रहेका जति पनि नेपाली हुनुहुन्छ, जसले मेरो आवाजलाई सुन्दै हुनुहुन्छ, हाम्रो आवाजलाई सुन्दै हुनुहुन्छ, हाम्रो एउटै पहिचान, एउटै मुद्दा हो। हामी जातिमा कहिले नअड्क्यौँ, भाषामा कहिले नअड्क्यौँ। यदि हामी जाति र भाषामा यदि अड्क्यौँ भने हामी कहिले विकासमा जाँदैनौँ। भोलि बिहान तपाईँको चाहिँ भाषामा जाँदाखेरि चाहिँ 125 जात जातिका छुट्टा छुट्टै भाषा छन्, यो मध्येको कमन भाषा आज हामीले बोलिरहेको राष्ट्रभाषा छ। भोलि बिहान यसमा तपाईँको चाहिँ विवाद भएर चाहिँ होइन मेरो भाषा चाहिँ राष्ट्रिय भाषा बनाउनु पर्छ भने सकियो। भोलि झन्डाको विषय आउला, पोसाकको विषय आउला। म के भन्न चाहन्छु भने हाम्रो माग चाहिँ के हो भने यो टोपीलाई बाहुन छेत्रीको कहिले नभनियोस्, यो दौरा सुरुवाललाई बाहुन छेत्रीको मात्र कहिले नभनियोस्, यो हाम्रो थिएन, हामीले बस संरक्षण गरेका थियौँ, यो सकियो। हाम्रै पालामा संरक्षण भयो, हाम्रै पालामा सकियो होला। तर अब हामीले यसको जगेर्ना गर्नुपर्छ। तपाईँहरू आफ्नो आफ्नो ठाउँमा पौषको 17 गते सोमबार दौरा सुरुवाल लगाएर कम्तीमा पनि फेसबुकमा एउटा फोटो हाल्नुहोस्, जसमा मेरो सान मेरो पहिचान राष्ट्रिय पोसाक संरक्षण मेरो अभियान भनेर हालिदिनु होला। अनि लेख्नु होला मेरो देश मेरो छातीमाथि राष्ट्रिय पोसाक चाहिन्छ कि चाहिँदैन साथी, यति भनिदिनुहोस्। तपाईँहरूको यो माया प्रेमले पक्कै पनि आउँदो वर्षसम्म नयाँ बन्ने सरकार जुन बन्दैछ त्यो सरकारमा हामी राष्ट्रिय पोसाक घोषणा गरेर छोडिदिनेछौँ।
इतिहास र यो पहिचानको यो लडाइँमा चाहिँ तपाईँहरू सबैजना पौष 17 गते हाम्रो साथमा आउनुहुन्छ भन्ने आशा राखेका छौँ। धन्यवाद।
Thank you, thank you, thank you very much सम्पूर्ण नमस्कार।
Okay, thank you so much, thank you so much, thank you.
Clear cut. Farsi network हेर्न कै लागि।